सर, विदेशी महिला र विदेशी पुरुष नेपालमा आएर चाहिँ अदालती विवाह गर्न चाहे भने उनीहरूको अदालती विवाह चाहिँ नेपालमा सम्भव छ कि छैन र त्यसको परिणाम चाहिँ के हुन्छ, यसको बारेमा प्रश्न पारिदिनुहोस् न।
पक्कै पनि दुवैजना विदेशी नागरिकहरूले नेपालमा आएर विवाह गर्न पाउँछन्। त्यसलाई हाम्रो देशको कानुनले पनि मान्यता दिएको अवस्था छ। अब उनीहरूले नेपालमा आएर विवाह गर्नको लागि केही कागजहरू लिएर आउनुपर्छ, उनीहरूको साथमा हुनुपर्छ। र ती कागजहरू के के हुन् त भन्दाखेरि दुवैजना विदेशीले आफ्नो आफ्नो देशको दूतावासबाट, नेपालमा रहेको दूतावास अथवा त्यो देशको दूतावास नेपालमा छैन भनेदेखि भारतमा हुनसक्छ, नेपालको नजिकै रहेको देशको दूतावासबाट, नेपालको पनि मामिला हेर्ने दूतावास कहाँ छ त, त्यहाँ गएर अविवाहित प्रमाणपत्र उनीहरूले लिएर आउनु पर्यो। यो अविवाहित प्रमाणपत्र लिएर आइसकेपछि अब कुन जिल्ला अदालतमा दर्ताद्वारा विवाह गर्नको लागि निवेदन दिने हो त, त्यो जिल्लामा 15 दिनदेखि बसोबास गरेको भन्ने बेहोरा पुष्टि गर्नको लागि सोही जिल्लाको कुनै एउटा स्थानीय तहले त्यो सिफारिस गरिदिनु पर्यो, अस्थायी बसोबासको सिफारिस। र त्यसको साथसाथै आफ्नो देशको कानुन, कतिपय अवस्थामा कुनै देशको कानुन कस्तो हुन्छ भन्दाखेरि आफ्नो नागरिकले अन्य देशको विदेशी नागरिकसँग विवाह गर्न नपाउने खालका कानुन पनि हुन्छन्। त्यो आफ्नो देशको विवाह सम्बन्धी कानुन, आफ्नो देशको कानुनले अन्य विदेशी नागरिकसँग विवाह गर्न अनुमति दिन्छ कि दिँदैन? यदि एउटै देशका नागरिक हुन् भनेदेखि समस्या भएन, फरक फरक देशका विदेशी नागरिक हुन् भनेदेखि त्यो कानुनले रोक लगाएको हुनु भएन। त्यस पछाडि आफ्नो आफ्नो देशको विवाह सम्बन्धी कानुनलाई नोटरीद्वारा प्रमाणित गर्नु पर्यो र नोटरीद्वारा नै, नोटरी पब्लिकले नै त्यसलाई नेपालीमा अनुवाद गरिदिन्छ। र त्यसपछि दुईजना साक्षी हुनु पर्यो, आफ्नो आफ्नो राहदानीको फोटोकपी र साक्षीको नागरिकताको फोटोकपी र 4 प्रति पासपोर्ट साइज फोटो, यति डकुमेन्टहरू भयो भने उनीहरूले त्यो नेपालको जुनसुकै जिल्ला अदालतमा पनि गएर निवेदन दिन सक्छन्। त्यो अस्थायी बसोबास दिए सिफारिस दिएको स्थानीय तह भएको जिल्ला अदालतमा गएर निवेदन दिन सक्छन्। र मुलुकी देवानी संहिता 2014 दफा 700ले पनि के भन्छ त भन्दाखेरि विदेशीले नेपालमा विवाह गर्दा निजको मुलुकको कानुन पालना गर्नुपर्ने भन्छ। उनीहरूको विवाह सम्बन्धी कानुनको बारेमा मैले भनिसकेँ। र त्यसपछि विवाहको परिणाम आफ्नो मुलुकको कानुन बमोजिम हुने। यदि अमेरिकन नागरिकहरू दुवैजना आएर यहाँ नेपालमा विवाह गरे भने अब उनीहरूको अंश लिने, डिभोर्स गर्ने प्रक्रिया के भयो त भन्दा अमेरिकाको अदालतमा चल्ने भयो। नागरिकता लिने यी यावत कुराहरू अमेरिकाको जिल्ला अदालतमा हुने भयो।